जति सबै टिकेको है। अब सहरको कुरो, अब तपाईँ सहरमा गएर लाउरे हुनुभएको छ, त्यो सहरमा टिके कन्स्ट्रक्सन भनेपछि ठुला ठुला कम्पनीका मालिकहरूले पनि राल काट्छन्। हेर्नुहोस्, अब टिकेको कुरो छोडिदिनुहोस्, यति छ यति छ भने अब टिकेले यति काम गरिसक्यो, यति पुरुषार्थ गरिसक्यो, सारा दुनियाँ रिसले यो टिके जतिको हुन पाए त, टिके जतिको हुन पाए त।
एक सेकेन्ड, होइन सहरको मात्र कुरो गरिराख्नु भयो, क्या नाम मलाई जहाँ लिएर हिँड्नु भएको थियो उहाँ पुऱ्याउनुहोस् त।
तेरिका, अझ मेरो बहिनीलाई सहरमा राखेर बिकम कि इकम पढाएको मैले गर्नै पाएको थिइनँ। जाम्ला क्या जाम्ला, अब जुन काममा हिँडेको त्यो काम त गरौँला, तर यसो चा पिउँदै हल्का रमाइलो गरौँ भनेर पो त। अझ बहिनीलाई सहरमा राखेर बिकम कि इकम पढाएको कुरो त मैले गर्नै पाएन। तर फेरि तपाईँले यो टिके चाहिँ बोलिरहँदो रहेछ, नभए नभए कुरो बोल्नु होला भन्ने सोच्नु होला क्या। मलाई खास आफ्नो बयान आफैले गरेर चाहिँ मन पर्दैन क्या, नभनी नहुने बाध्यता भएर मात्रै यसो हल्का हल्का थोरै थोरै मात्र भने हो कि मैले फेरि।
हो रे टिके,
यो कहाँबाट आइपुग्यो फेरि, हे भगवान्,
त मलाई देखेर किन रिसाउनु पर्यो? अब म त राम्रै कुरा गर्न आयो।
तेरो बानी कुरो बिगार्ने छ क्या गुइठे, कुरो बिगार्ने छ तेरो बानी।
तेरि लाउरे पनि आएछ नि त, हेर चस्मा सस्मा लाएर।
लाउरेको चस्मा नछो न,
ल ठिकै छ ल। अनि टिके, तँलाई अब हल्का रमाइलो गरेर बानी छ, तर मेरो चाहिँ छैन है, म त फेरि सिरियस कुरा गर्छु नि फेरि।
सिरियस कुरा अरे।
अनि के त,
अहिले भन्न त के हो सिरियस कुरा, अब भनेकै छैन सिरियस कुरा भनेर।
बहिनी त मसिनालाई दिएर पठाएछस् नि त,
त्यसलाई नचल्ने कुरा गर्छस्।
त्यसरी प्याट्ट चाहिँ नहानिहाल है फेरि सही कुरा गर्दाखेरि।
यसलाई कसरी सम्झाउ है, मेरो बहिनी उहाँ घरमा लाउरे भूत लाएर बसिरहेको छ, के मसिनालाई दिएर पठाउने?
तेरिका लाउरे भूतको कुरा छोडिदिए, लाउरे साउरे सब छोडेर तेरो बहिनीलाई मसिनेले काँधा हालेर फिलिले कुदिरहेछ। भगवान कसम, तेरो बहिनीको कसम, यो लाउरेको कसम, तेरो कसम, के बज्या कुरा बुझ्न।
मसिनेले बाँचेन, त्यो मसिनेको शरीरमा कतिवटा हड्डी छ सबै टुक्रिन्छ।
अनि के त
लाउरे गइहाल्यो साउजी, पैसा भोलि तिरौला।
तिर्ने बानी नै छैन यो मान्छेको खासी। ए गिलास पनि फुट्यो क्या फेरि, पैसा तिरेन तिरेन गिलास पनि मलाई तिर्न लाग्ला भन त। अब यो लाउरे र टिका त गए, स्योर धुलाई हान्छन्। रमिता हेरेर म पनि जानु पर्यो नि।
यो गाउँका मान्छेहरू त यो गाउँको मान्छेहरू जस्तो खतम हेर त, जिउँदो मान्छेलाई कुरेर।
मसिने लाउरे, यो बहिनीलाई पहिला समातौँ त। मेरो बहिनीलाई टाउकोमा ढुङ्गाले हानेर घाइते बनाएर अनि त्यसपछि चाहिँ नि बोकेर हिँडेको, मौकाको फाइदा उठाएको।
हत्तेरीलाई कुरा त सुन्नुहोस् भनेको।
म कुरा सुन्दिनँ, मलाई गुइठेले सबै भनिसक्यो, तँलाई म छोड्दिनँ,
कुरा त सुन्नुहोस्।
छोड्दिनँ
क्या नाम ठोके ठोके यस्तो बदमासहरूलाई डर चखाउनु पर्छ।
तेरी त कुरा त सुन्नुहोस्।
म ढुङ्गाले हान्नु कि क्या हो अझै?
क्या नाम लाउरी पञ्च दिउँ क्या हो?
यसलाई टिके पञ्च काफी छ, लाउरे पञ्च चाहिँदैन यसलाई। यसले अब 7 जुनीसम्म मेरो बहिनीतिर फर्केर नि हेर्दैन। अब तेरो हस्पिटल गएर जच्चा 206वटा हड्डी हुन्छ भन्थे, तेरो 205वटा हड्डी त भाँचिसकेको हुनुपर्छ, मलाई थाहा भइसक्यो। अब उठ्न सक्छस् त सक्दैनस् नि, तँ जस्तो धरतीको बोझ मिलाई मिलाई यसलाई तँलाई त धरतीको बोझ
क्या नाम अलि मिलाई मिलाई दिनुहोस्, यस्तो बजियालाई छोड्नु।
ओहो ठिकै, यो के हो धुलाई कार्यक्रम भइरहेको छ?
यो गयो। तर वास्तवमा यो गाउँमा एउटा सज्जन भने तै रहेछस् गुइठे, हेर स्याबास गुइठे, यसलाई त मैले त अब
यो त खराब खराब मान्छे नि
तँलाई असत्तरी ए गुइठे, तैँले गर्दाखेरि मलाई अझ यो हालत बनाइस्, मलाई बजियो।
बाबु। किन त चम्केको हेर, हड्डी अलिअलि बाँकी छ, त्यो पनि बेकार फङ्लङ फङ्लङ भएर ढल्छस् है। यहीँ त लडेकै राम्रो। ए ठिकै, बहिनीले लिएर जाऊँ त। ल
यो गुइठे यति असेतरी यो गुइठे, आइया यसले त मलाई डुबाउनु डुबायो नि। आइया।
ए तँलाई छुन पर्छ। अनि यो एउटा भएको बहिनी के भयो के भयो यार, यो झन् लाउरे आसी ठिक हुन्छ भने होइन भने गुइठे, अब लाउरेले छोसेर ठिक हुनुपर्ने नि त।
अरे राम्रोसँग नछोरो हो कि?
लौ न लाउरे अलि राम्रोसँग
होइन ठिकै छ, अब यति छुँदा नभएको अब के छोइरहनु पर्यो। के अरे मैले बरु के बिर्सी के बिर्सी भयो, म के कामले आएको थिएँ, जरुरी कामले तेरिका के काम हो यार, बिर्सेँ क्या मैले।
ले
ए खास भन्यो भने तँलाई एउटा मान्छेले खोजेर हिँडिरहेको थियो।
ए होइन होला,
ले मरिजाम ल, तेरो बहिनीको कसम ल, पत्याउँदै पत्याउँदैन यार।
कसले खोजेछ त फेरि मलाई?
सहरबाट आएको मैले टिकाराम भन्ने मान्छेलाई 1 लाख रुपियाँ दिनु थियो, यो पैसा बोकेर हिँडिरहेको छु, ल न मलाई कसलाई दिने होला, टिकाराम भने को हो भन्दै थियो।
1 लाख
अँ 1 लाख रुपियाँ।
1 लाख। ए लाउरे यसलाई लिएर एकछिन जाँदै गरौँ न है, म आइहाल्छु एकैछिनमा। गुइठे त पनि जान है। को आयो त फेरि?
ए यतातिर त्यो डाँडा घरतिर गइरहेको छ त्यो मान्छे, तल खोज्दै हिँडिरहेको
होइन होला।
हो। मरिजाम भने तेरो बहिनीको कसम ल।
1 लाख 1 लाख 1 लाख
अँ लिन जानु त होला नि त है,
1 लाख
1 लाख भने ठुलै रकम हो नि।
1 लाख।
ल ल ल
लाउरे यसलाई लिएर यसो घरतिर जाँदै गरौँ, त पनि जा है।
म त जानु पऱ्यो नि, बाटो चिनाखान लाउरेले।
कता डाँडा घरे बाघको घरतिर गइरह है, म आउँछु है एकैछिन।
डाँडा घरतिर गएको। ल ल ल ल
1 लाख 1 लाख 1 लाख।
लिएर आइज है पैसा। ल ल लिएर आइज, लिएर आइज। ल रे ल दाइ, ल हिँड्नु।
जाम।
यतापट्टि ढल्काउँ न, यतापट्टि ढल्काउँ, तपाईँलाई गाह्रो होला। ल ल दाइ, तपाईँले हातमा मात्रै समायो भने यो ज्यानमा समाउनु पर्दैन। ल ल म समाइहाल्छु नि ज्यानमा। ल
क्या नाम कहाँ यसरी हुन्छ? कहाँ
के लडाउँछु म, धान्न सक्दिनँ, एउटा केटी धान्न सक्ने हो म। बिहोस भए पनि अलिअलि त हुन्छ है।
क्या नाम टिके दाइले मेरो जिम्मा दिनुभएको छ अन्त।
तेरो जिम्मा के अरे, कहाँ कहाँ तपाईँको जिम्मा दिनु, मेरो जिम्मा दिइरहेको छ। सोच खालि केटी पायो भने अँगाल मारेँ हिँड्यो भइहाल्यो नि। ए हो ल, फेरि मैले भुसुकै बिर्सेँ, के बिर्सेँ मैले? ए लड्दै तिमी नै समात।
ओहो
भयो नि, खुसी भयो नि। यसो गर, तिमी हाँड जाऊ, यसरी घुमेर म आउँछु, त्यहाँबाट मान्छे अलिकति पैसा लिन्थेँ कि मैले। यसो उपचार सुपचार गरौँ भनेर पैसा निकाल्नु पर्छ है। तिमी लिएर जाऊ, म यसरी छ्यास आइपुगिहालेँ, तिमी एक्लै लिऊ। ल ल जा जाऊ
क्या नाम केही छैन, यो लाउरे छ नि छ।
ल। बल छ होइन त? ल बोक भए बोक, ल जा। लाउरे मक्ख पऱ्यो भने त केटी बोक्न पायो भनेर तँलाई मैले जानेको छु। पख न, यसलाई अब के गर्ने, मसिनेको आइडिया लाउनु पऱ्यो क्या यसलाई। ओहो यसले त एकलौटी पो पार्न खोज्यो त। गाउँले हो
हेर केटा हो, कुरोमा कुरो चल्यो। अनि तिम्रो नाम चाहिँ
हुन त अर्कै थियो, त्यही पनि गुइठेले भार्काने भनेर मर्छ।
भारकाने। अनि तिम्रो नाम?
मेरो नाम सेरे।
सेरे। हेर भारकाने सेरे, म यो गाउँमा हिरो बन्न आएको। उहाँ मेरो प्रोड्युसर हङकङबाट। पैसा त कति कति।
हो र? त्यसो भए खाँदै गफ गर्दै गर्न पाए छुट्टै मजा हुन्थ्यो त।
ओहो, एटिएम यता कतै एटिएम छ त?
एटिएम यो भने चाहिँ के नि?
एटिएम भनेको पैसा झिक्ने भाँडो, नगर घाँडो है सर।
हो त।
हेर्नुहोस् प्रोड्युसर साहब, काठमाडौँबाट पर्सि हिरोनी बोलाएको छु मैले। हेर सेरे, हामी सबै यो गाउँमा हिरोइनलाई लिएर नाच्दै गाउँदै खाँदै हिँड्नुपर्छ प्रोड्युसर।
भार्काने,
के भयो? कति
यत्तिकै आत्तिन्छ, प्याट्ट पारेर हुन्छ तँलाई।
के भयो?
के भयो?
ओहो उहाँ चाहिँ को नि?
उहाँ चाहिँ हिरो अनि त त्यही भएर त म यहाँ बसेको त हिरो हुनलाई।
हिरो? ओ नमस्कार हजुर, ए नमस्कार। हिरो हो त भने?
हिरो साँच्चीकैको हिरो नि, पर्सि सुटिङ हुँदैछ, छोड्दैन कुरो।
हो है, ए हिरो रहेछ नि।
के थाहा त मलाई। अनि तँलाई थाहा छ भर्खर के भयो?
तैँले भनेको भए त हुन्छ त।
अब सुन, को के भनेदेखि हाम्रो बाटुली छैन,
के भयो बाटुलाई, के भयो?
बाटुलीलाई एउटा लाउरेले लिएर गइरहेछ।
म त छोड्दिनँ
अब घरमा ऊ पनि छैन, टिका पनि छैन, बर्बाद भयो। ए हजुर, ल तपाईँ त हिरो जस्तो मान्छे, यसो सहयोग गर्नु पर्यो नि। अब पाको एक्सनमा त तपाईँहरू त एकदम त जान्ने हुन्छ। ल जाम त, त्यो मान्छेलाई ठिक पार्नु पर्यो। ल जाम त, जाम त, लिएर गइसक्यो फेरि, एउटा लिएर गइसक्यो।
के भयो के भयो के भयो के भयो?
ल जाम।
त्यसलाई त म त
क्या नाम मेरो आवाज सुनेको छौ भने हुन त बिहोस छौ, सुन्छौ कि सुन्दैनौ, फेरि पनि म चाहिँ इन्डिया आर्मी गोर्खा राइफलको मान्छे, तलब 30,000। अनि बिहान उठेर पिटी आएर ब्रेकफास्ट, त्यसपछि परेड, त्यसपछि ड्युटी, के के हो के के हो गरिन्छ।
अरू के के गरिन्छ नि लाउरे साहब?
पहिला भाइमा राखौँ न, धान्ने म छँदैछु नि। खाइ
अरू के के हुन्थ्यो लाउरे?
क्या नाम के हुनु, बिहान पिटी परेड, त्यसपछि ब्रेकफास्ट, लन्च, सम्म डिनर, त्यसपछि ड्युटी।
पल्टनमा ढासङ ढुसुङ हुन्थ्यो कि हुन्थेन लाउरे?
खासै ढासम ढुसुम गए जस्तो त लागेन।
त्यसो भए आज हुन्छ केटा हो, अब हामी ढासङ ढुसुङ दिउँ त अब लाउरेलाई।
ए क्या नाम के गरेको यस्तो?
यहाँ त बस्न ठिक छैन।
ए प्रोड्युसर साहब छोडिदिनुहोस्, हेर केटा छोड, यो गए जस्तो छ, अब हामी लागु बाटो हिँड केटा।
क्या नाम छुट्टी बिताउन भनेर गाउँ आएको, डह्रो कुटाइ पो खाइयो। यस्तो पनि लाउरेको जिन्दगी हो। क्या नाम अब यो गाउँमा कहिले आउँदिनँ म।
लड्दै आराम छौँ नि?
के को आराम हुनु? क्या नाम भक्कु कुटाइ खाइयो।
कुटाइ खाए?
कुटेन।
लाउरे जस्तो मान्छेलाई कसरी कुटेछ? कसले कुटे? गाउँलेहरूले होला। यो सबै त्यो टिकेको चाल हो नि। टिकेले अघि नै मान्छे उठाएर पठाएको, मेरो आँखाले देखे हो। अब तपाईँ फेरि गाउँ फर्किनु होला नि दाजुभाइतिर, यत्तिकै बदला त लिनुपर्छ। यो ज्यानमा लागेको चोट निल दामको उपचार गराउनु पर्यो नि, क्षतिपूर्ति माग्नुपर्छ।
क्या नाम सही कुरो हो, लाउरेको इज्जतको सवाल छ।
हो त, हो त, यो त
म चाहिँ टिकेको घर जान्छु।
जानु पर्यो नि। यत्रो गोर्खा राइफलको आर्मी भइसक्यो मान्छे। ल जान्छ टिके, तैँले मलाई खुब बहिनी नदिने होइन। अब हेर, यो लहर तँलाई ठिक पार्छ।
होइन, यो गुइठेले 1 लाख रुपियाँ दिने मान्छे आएको थियो भन्छ। अब गाउँको शिरदेखि फेदसम्म घुमिसके खै छैन। होइन, को आएको थियो त 1 लाख रुपियाँ दिनलाई? 1 लाख रुपियाँ पाउन पाएदेखि अहिले भर्खरको भर्खर कहाँ रमाइलो हुन्थ्यो बाबा। होइन, आफ्नो खासै बढी बोल्ने बानी त छैन, तैपनि यसो मनको कुरो गर्नलाई कोही मान्छे अहिले भए भए कति राम्रो हुन्थ्यो। अहिले चिया दोकानको कुरो सम्झन्छु, लाउरेलाई यसो अलिअलि मनको कुरो पोखेको थिएँ, अनि कसलाई पोख्ने होला त यो मनको कुरो? 1 लाख रुपियाँ नपाए नि ठिकै छ, मनको कुरो त बोल्न पाउनु पर्यो बाबा। ए लाउरे, यही खै त मेरो बहिनी?
लाउरे क्या नाम गुन्डाहरू लगाउने, गाउँहरू उठाउने, यता पिट्यो यता पिट्यो, पुरा मेरो फ्र्याक्चर भयो, क्षतिपूर्ति तिर्नु पर्यो।
ए भगवान्, यो मैले किन गाउँले लगाउँथेँ लाउरे? यस्तो राम्रो मान्छेलाई म किन कुटाउँछु? होइन, कसले गर्छ यस्तो काम?
क्या नाम मलाई अरू केही थाहा छैन, यहाँ पनि दुखेछ, यहाँ पनि दुखेछ, यहाँ पनि दुखेछ, हात त कसो फ्र्याक्चरै नभएको नि।
अब अरू मलाई केही थाहा छैन। यो घर बेचेर हुन्छ या जग्गा जमिन बेचेर हुन्छ, मलाई आफ्नो क्षतिपूर्ति पुरा चाहियो।
ए भगवान, ए भगवान, अहिले कुन दशा लाग्यो मलाई। होइन, यो सहरबाट गाउँ हिँड्ने बेला एउटा ज्योतिषीले भन्थ्यो, तँहरू सहरमै बसेर चनाचुर बेच, गाउँमा नजा, तेरो दुःखको दिन सुरु हुन्छ भन्थ्यो क्या भन्न त। ए बाबा, होइन कुटेकै होला अरे।
चल्नै भएको छैन। म जब तक मेरो क्षतिपूर्ति पाउँदैन तब तक म यो घरबाट हिल्दै हिल्दिनँ, यही ढोकामा बस्छु।
ए बाबा, यो क्षतिपूर्तिको कुरो नगरौ न लाउरे, बरु हल्का रमाइलो पनि हुने, आफ्नै बारेमा केही भनौँ कि बरु।
पर्या छैन मलाई कसैको बारेमा बताउन।
ए बाबा, त्यसो भने मलाई पनि पर्या छैन क्षतिपूर्ति दिन। यहाँ आफ्नै बहिनीको टेन्सन छ मुटुभरि, कहाँ गयो होला मेरो बहिनी, म त जान्छु खोज्न बरु।
फक, मलाई त क्षतिपूर्ति पुरा नगरिकन म यहाँबाट हिल्नेवाला छैन। म चाहिँ अब यहीँ सुत्ने।
हे भगवान, यो कस्तो दशा लाग्यो मलाई। यो लाउरे, मेरो बिन्ती छ, उठाउन एकचोटि। ए लाउरे, लौ न, रक्षा गर लाउरे, रक्षा गर। जानु उठ्या हो, जानु उठ्या हो।
होइन।